त्यहाँ त हत्या त भयो नि, मान्छेको मृत्यु त भयो नि,
त्यो सिन्डिकेटभित्रको मेम्बर बने त उनी
त बन्यो नि त। उनले त यो कुरा त गरे नि, कोरोना स्क्यामको सपोर्टमा त उनी बोले नि, उनलाई कोरोना लागेछ छैन होइन, त्यो पैसाको लागि उनले त्यस्तो गर्छन् भन्ने त मलाई त लाग्दैन, तर चाहिँ अब उनले कोरोना स्क्यामको चाहिँ सपोर्टमा त काम गरे नि, त्यो मान्छेलाई आतङ्कित गर्ने काममा त उनी इन्भल्भ भयो नि।
बेलामा पनि means he is also paid, he got something from there.
जब कोरोना लाएर मान्छेको मृत्यु नै हुँदैन भनेर चाहिँ सारा संसारभरि छर्लङ्ग भइसक्यो, त्यहाँ मेडिकलले ती कुराहरू प्रुभ भइसक्यो, संसारका चाहिँ हजारौँ चाहिँ अब डक्टरहरू, मेडिकल डक्टरहरू यसको चाहिँ आतङ्कको विरुद्धमा चाहिँ उत्रिसके भनेपछि अब नेपालको कन्टेक्स्टमा पनि 70,000 जति चाहिँ मान्छेहरू इन्फेक्टेड भएको यिनीहरूले देखाएका छन् भनेपछि अनि त्यो 70,000 मान्छे मरे त 50,000 मरे, 10,000 मरे, त्यसमा 400 चाहिँ मान्छेहरू चाहिँ मरेको यिनीहरूले देखाएका छन्, जबरजस्ती मारेर। त्यो पनि वीर हस्पिटलमा पनि त्यो हत्या गरिदिए, मार्दिए, मारेर फालिदिए, देख्नु भएन त्यहाँ। जेलबाट चाहिँ सही सलामत आएको मान्छे चाहिँ त्यहाँ एकैछिनमा मृत्यु भएको हुन्छ, मृत्यु भएर चाहिँ त्यस्तै लावारिस फालिदिन मिल्छ? त्यो त कोरोनाकै कारणले भएको हो नि। चाहे हस्पिटलमा चाहिँ उसको हत्या होस्, चाहे चाहिँ बाहिर उसको हत्या गरियोस्, तर चाहिँ कोरोनाको कारणले हो नि त। त्यो कोरोनाको नाउँ लिइसकेपछि जसलाई मारेर फालिदिए पनि भयो, त्यहाँ त न त लास हेर्न पाइन्छ, न चाहिँ त्यसको चाहिँ अब चाहिँ केही कर्म गर्न पाइन्छ, न त्यसको पोस्टमार्टम गर्न पाइन्छ। त्यही कुरोबाट चाहिँ उनीहरू चाहिँ अब चाहिँ प्रश्रय पाएर त्यो कुरा भयो नि त, त्यस्तो दुष्कर्म भयो नि त। जे जस्तो सुकै रोग लागे पनि, जे जस्तो सुकैबाट मृत्यु भए पनि कोरोनाको नाउँमा हाल्ने भनेर चाहिँ प्रधानमन्त्रीले बोलेका छन्। WHO guideline स्पष्ट छ त्यो कुरा त। भनेपछि अनि यसको लागि चाहिँ टेस्ट गर्नुपर्ने के, अनि यो कसरी के कति कारणले यो खतरनाक भयो, यस्ता यस्ता अपराधिक क्रियाकलापहरूमा इन्भल्भ हुने होइन। पहिलो कुरा त जुन चाहिँ यो आँकडा हो, त्यो आँकडा नै फ्रड कुरा हो। त्यो जुन किसिमले उनीहरूले चाहिँ होइन, जुन आँकडाहरू उनले देखाइरहेछन् त्यो कुरा नै फ्रड कुरा हो।
25,000 भनेर आयो नि। अब
यसमा त अमेरिकन, युरोपियन डेभलप कन्ट्रीहरूमा मास्क, सेनिटाइजर युज गर्ने भने त नर्मल कुरा हो, उनीहरूको लागि त कुनै नयाँ कुरा त होइन। कोरोना कन्टेस्टमा अलिकति बढी गऱ्यो होला, तर उनीहरूले आज आएर चाहिँ किन चाहिँ यो मास्क र सेनिटाइजरको समेत चाहिँ विरुद्धमा चाहिँ आवाज उठाइरहेका छन्, यसमा प्रतिबन्ध लगाउनुपर्छ, ब्यान्ड गर्नुपर्छ भनेर किन बोलिरहेका छन् त भन्दा यिनीहरूले गरेको बेइमानी जुन छ उनीहरूलाई सबै कुरा थाहा भयो। र मास्क सेनिटाइजरमा पनि हामीलाई त यत्रो ठुलो यिनीहरूले घात गरेका रहेछन् र यिनीहरूले सम्पूर्ण अहिलेसम्मको ट्रिटमेन्टको नाउँमा चाहिँ हामीलाई लुट्ने र हाम्रो चाहिँ हत्या गर्ने बाहेक अरू केही पनि गरेका रहन्छन् भन्ने कुरा थाहा पाइसकेपछि करोडौँ नागरिकहरू रोडमा उत्रिरहेको छन्। विश्वको 60% भन्दा बढी नागरिकहरू चाहिँ विरोधमा उत्रिसके। बिल गेट्सको नाउँमा चाहिँ अब चाहिँ सयौँ कन्ट्रीहरूमा चाहिँ विरोध प्रदर्शन भइरहेको छ। अब त्यहाँ चाहिँ यसलाई चाहिँ पक्रिनु पर्यो भनेर चाहिँ अब सांसद चाहिँ के अरे चाहिँ अब पार्लियामेन्टमा चाहिँ हाउसहरूमा चाहिँ आवाजहरू उठिरहेका छन्।
डाक्टर पूर्ण शाही सर, स्टार अनलाइन टिभीको स्टुडियोमा यहाँलाई पहिलोचोटि हार्दिक स्वागत छ।
ए धन्यवाद हजुर।
सरले यो लकडाउनका विरुद्धमा कोरोना आतङ्कका बारेमा धेरै पटक बोल्नुभयो, धेरै होइन आवाज उठाउनुभयो, धेरै जनताहरूमा कन्फिडेन्स बिल्डअप गर्ने कोसिस गर्नुभयो। यसको अन्य नै बाटो छ, अन्य नै पाटोहरू हो, राज्यले भने जस्तो होइन भनेर पटक पटक आफ्ना आवाजहरू बुलन्द गरिराख्नुभयो। मेरो भनाइ चाहिँ सरहरूले यो बोल्दै गर्दाखेरि यो एवेरनेस चाहिँ सरबाटमा आफै आयो, प्राकृतिक रूपले नेचुरली आयो कि सरले गरेको अध्ययन अनुसन्धानको आधारमा हजुरहरूले बोल्नुभयो? मेरो प्रश्न त्यो हो।
दुइटै कुराबाट भयो। अब यो कोरोनाको नाउँमा जुन किसिमको आतङ्क मचाइराखेका छन्, it's not for the first time होइन, उनीहरूले पहिलोचोटि गरेको खेल होइन। अब यो त पचासौँ वर्षदेखि यस्तै चाहिँ अब खेलहरू गरिरहेको छन् यो मेडिकल माफियाहरूले।
हजुर।
अब मलाई अब म पनि पहिला यो बिरामी भइसकेपछि 2-4 वर्षसम्म यो औषधिहरू सेवन गरेँ, करिब अब 27-28 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
त्यहाँबाट नै अब यो कुराहरूमा चाहिँ अब केही चाहिँ मलाई जानकारी मिल्यो, यहाँ चाहिँ अब यस्तो खालको खेल हुन्छ भनेर।
हजुर।
पछि केही एउटा बुक पढिसकेपछि अब धेरै कुराहरू थाहा पाएँ र त्यो 28 वर्षबाटै म यो कुराको चाहिँ विरुद्धमा चाहिँ आवाजहरू उठाइरहेको, अब जनचेतना जगाइरहेको छु।
हजुर हजुर।
अब पछि आएर चाहिँ अब नेचुरोप्याथीको ट्रेनिङ लगिसकेपछि अनि त्यहाँपछि त धेरै कुरा छर्लङ्ग भयो।
हजुर
पहिला जे कुराको मैले अब विरुद्धमा चाहिँ कुराहरू गरिराखेका थिएँ, एउटा एजम्सनमा मात्रै चाहिँ गरिराखेका थिएँ, पछि चाहिँ अब क्रिस्टल क्लियर भयो कसरी चाहिँ यहाँ चाहिँ बेइमानी हुँदो रहेछ मिडिया मेबी।
हजुर। ए आफ्नो अनुभवले पनि धेरै कुराहरू सिकायो तपाईँलाई।
यस अवश्य। अब यो त करिब अब यो त 14 वर्षदेखि अब ती कुराहरूको चाहिँ अब अनुभव छ मलाई।
हजुर विश्वरूप राय चौधरीको आर्टिकल र तपाईँका कुराहरू मिल्छन्?
मिल्छन्, धेरै मिल्छन् नि। उहाँको त अब एक्जाम्पलै लिएर मैले इन्टरभ्यू अब आर्टिकलहरूमा हामीले चाहिँ अब त्यो लेख्ने गरेका छौँ, बोल्ने गरेका छौँ।
हजुर। तपाईँका आवाजहरूलाई राज्यले दबाउन खोज्यो, यद्यपि जनताले चाहिँ तपाईँका कुराहरूलाई सम्पूर्णले नमाने पनि एउटा बौद्धिक फाँटमा तपाईँका कुराहरूलाई एक्सेप्ट गरियो। यो कुरामा गौरवान्वित महसुस गर्नुहुन्छ?
हजुर, होइन, म
WHO को षड्यन्त्र होइन अथवा बिल गेट्स जस्ता धनाढ्य व्यक्तित्वहरूले फार्मास्युटिकल्स कम्पनीको नाममा गर्नेको अपराधका विरुद्ध बोल्दै गर्दा सरलाई थ्रेट्सहरू कतिको आयो?
अब डाइरेक्टली त थ्रेट आएन, अब त्यो नभएको कुरा त गर्नु भएन, इन्डाइरेक्टली चाहिँ आयो।
इन्डाइरेक्टली कस्तो खालको, मतलब
अब जस्तै अब डाक्टर सुब्बालाई चाहिँ पक्राउ गरिसकेपछि अब त्यस पछाडि चाहिँ आयो चाहिँ यस, अब त्यो त्यस पछाडि एकदम तिम्रै नम्बर छ है भनेर चाहिँ बचेर हिँड्नुपर्छ, डाक्टर सुब्बाको नामै नलिनु।
थुनियो, नेक्स्ट मेबी डक्टर पूर्ण साई भन्यो, त्यो खालको सेन्टेन्स सुन्नुभयो तपाईँले?
अनि त्यस पछाडि अब तिमीले बोल्दाखेरि पनि चाहिँ विचार गरेर बोल्नु, कुनै इन्टरभ्यू नै नदिनु भनेर चाहिँ अब त्यस्तो खालको चाहिँ कुराहरू आए, म प्रशस्त रूपमा आए।
हजुर।
मोबाइल पनि चाहिँ अफ गरेर बस्नु भन्ने पनि आए र मोबाइल पनि
ए, सरकारी आँकडा कोरोना इन्फेक्टेड भनेर बढिरहेछ नि, यो आँकडा नै गलत हो भनेर भन्नुहुन्छ तपाईँ जस्ता होइन विश्लेषकहरू।
हजुर।
अनि मैले भन्न खोजेको चाहिँ अब फेरि यो आँकडा बढ्ने क्रमले चाहिँ लकडाउन हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, पहिलो कुरा त जुन चाहिँ यो आँकडा हो त्यो आँकडा नै फ्रड कुरा हो। त्यो जुन किसिमले उनीहरूले चाहिँ होइन, जुन आँकडाहरू उनले देखाइरहेछन् त्यो कुरा नै फ्रड कुरा हो।
25,000 भनेर आयो नि अब। हजुर।
कसैलाई कोरोना टेस्ट गर्ने भनेकै फ्रड कुरा हो।
ए,
अब त्यस पछाडि अब कोरोना टेस्ट किन गर्ने? कोरोना टेस्ट गर्ने भने त चाहिँ अब नागरिकहरूलाई आतङ्कित गर्ने बाहेक अरू त केही पनि छैन।
जस्तै अहिले तपाईँ स्टुडियोमा आउनुभयो, मास्क लाएर आउनुभयो,
छैन, मैले त मास्क किन लगाउने?
नलाइकन हिँड्दाखेरि बाटोमा पुलिसले कसैले तपाईँलाई रोक्या छ?
अहिलेसम्म त रोकेको छैन। अब त्यो नरोक्नुको मतलब यो होइन कि अब त्यहाँ चाहिँ मास्क लगाउने त म्यान्डेटरी छ नि, पुलिसको निमित्त मात्रै हामीले मास्क लगाउनु पर्छ, अन्यथा त हामीले मास्क किन लगाउने? जसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पार्छ, जुन चाहिँ अब पुरै चाहिँ अब प्लानिङ अन्तर्गत चाहिँ हामीलाई हरास गर्नुको लागि, हामीलाई चाहिँ कोरोनाको टेस्टमा चाहिँ अब पोजिटिभ चाहिँ देखाउनुको लागि, अब मेन्टल्ली विभिन्न चाहिँ साइकोलोजिकल हामीलाई चाहिँ अब त्यहाँ चाहिँ पेनिट्रेट गर्नुको लागि यसको प्रयोजन गरिएको हो नि त। अब त्यो लगाउनु पर्ने त केही जरुरतै भएन।
त्यो तपाईँको बुझाइ हो, तर प्रहरीका कर्मचारीहरूले त त्यो कुरा बुझ्दैनन्, उनले त बाटोमा उभ्याइदिन्छ कतिलाई।
होइन, त्यो त अब उनीहरूलाई त्यही अर्डर छ त, त्यो त अब उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो नि।
सडकमा बाटो उभ्याएमा तपाईँ जतिको मान्छेहरू पर्नुभयो कि पर्नु भएन?
म त अहिलेसम्म परेको छैन होइन।
हजुर।
अब उहाँहरूको त्यो नजर नपरेको पनि होला। अब त्यसरी अब म फेरि बाहिरै हिँड्ने काम पनि त्यति हुँदैन थियो मेरो। अब अहिले मात्रै यताउता इन्टरभ्यू दिनको लागि चाहिँ अब कार्यक्रममा जानको लागि चाहिँ हिँड्छु। अब त्यसमा पनि मोटरसाइकलमा अब गाडीमा हिँड्ने हो होइन, हिँडेरै चाहिँ हिँडिँदैन।
हजुर हजुर।
तर पनि अब प्रहरीहरूले पनि अब थाहा पाइसके नि, अब यो त सारा बेमानी हो भन्ने
भनेपछि सरकारी आँकडा बढ्दै जानु भनेको यो एक खालको प्रिपरेसन हो गभर्मेन्टको नेक्स्ट लकडाउनको। Are you sure about that?
होइन। नेक्स्ट लकडाउन मात्रै यहाँ समस्या होइन नि, लकडाउन नगरेर पनि उनीहरूले समस्या क्रिएट गर्ने हो नि। आफ्नो जुन कोरोनाको आतङ्क हो, जुन नागरिकहरूको चाहिँ सिलसिलाबद्ध हत्या गर्ने
जस्तै यसलाई अलिक हजुर,
र चाहिँ नागरिकहरूको सम्पूर्ण धन सम्पत्तिहरू लुट्ने र नागरिकहरूलाई निरीह बनाउने र आफै चाहिँ नागरिकहरूलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाउने, अब त्यो खालको चाहिँ अब परियोजना हो नि यो त। चाहिँ लकडाउन गरेर मात्र चाहिँ गर्ने हो र लकडाउन नगरेर पनि उनीहरूले गर्न सक्छन् नि, विभिन्न प्रावधानहरू खडा गर्न सक्छन् नि।
आजको डेटसम्म आइरहँदा भारतमा स्टिल लकडाउन छ,
भारतमा लकडाउन छैन, भारतमा त अब सबै चिज खुला भइसक्यो।
सक्यो। अन्य हाम्रो सार्क कन्ट्रिज अरूहरूमा पाकिस्तान
अब पाकिस्तानमा त कहिले लकडाउनै गरेन, अब भुटानमा कहिले लकडाउनै गरेन होइन, अब मालदिप्समा कहिले लकडाउन नै गरेन, अब हङकङ सिङ्गापुर अब यिनीहरूमा कहिले लकडाउन नै भएन। इभन चाइना जहाँबाट चाहिँ अब कोरोनाको उत्पत्ति भएको त्यहीँ लकडाउन भएको छैन भनेपछि
उत्पत्ति त अन्त्य कतै भयो होला, जहाँबाट चाहिँ चर्चा कमायो कोरोनाले।
होइन, जे जस्तो भए पनि अहिलेको परियोजनाले त चाइनाबाट भयो भनेर देखायो नि। अब कोरोना भनेको त चाइनाबाट आउने भन्ने कुरा त होइन नि, ऊ त it is everywhere, ऊ त अलवेज छ हामीसँग। पोहोर साल पनि थियो, परार साल पनि थियो, सयौँ वर्षदेखि छ हामीसँग चाहिँ, सदियौँदेखि छ त्यो। कि अहिले आउने हो र चाहिँ कि अमेरिका चाइनाबाट दौडेर आउने हो र चाहिँ? एउटा चाहिँ कोरोना भाइरस मात्र छ र अरबौँ खरबौँ भाइरसहरूले 24 आवर्स हामी घेरिएको हुन्छौँ। यस्ता फ्रड कुराहरू गरेर चाहिँ मान्छेलाई आतङ्कित गर्ने, मान्छेको हत्या गर्ने, मान्छेको अब धन सम्पत्ति लुट्ने।
हाम्रो आँखाले नदेखिने माइक्रोस्कोपिक भाइरसहरू न्यानो होइन मिटरमा चाहिँ मापन गर्न सक्ने त्यस्तो करोडौँ अरबौँ भाइरसका बिचमा तपाईँ हामी बाँचिरहेका छौँ।
हजुर, यस, 24 आवर्स।
हजुर, सिम्पली यो कुरालाई बुझाउन पो सकिएन कि नेपालमा?
होइन, यो त परियोजना अन्तर्गत हो नि, बुझाउने र नबुझ्ने भन्ने केही सवालै भएन नि।
हजुर,
उनीहरूले स्पष्ट रूपमा चाहिँ डब्लुएचओसँग चाहिँ अब चाहिँ पैसा लगाएर चाहिँ अब अनेक चाहिँ अब त्यहाँ चाहिँ अब कमिटमेन्ट गरेर अब यो त चाहिँ अब यो पहिलोचोटि नेपाल गभर्मेन्टमा चलाउनेहरूले गरे हो र उनीहरूले त लुट्ने, देश बेच्ने, अब नागरिकहरूको चाहिँ शोषण गर्ने बाहेक अहिलेसम्म के गरेका छन् त? 30-40 वर्षमा के देख्नु भएको छ तपाईँहरूले?
त्यो त सिस्टमेटिक कुरा हो होइन, सिस्टमको क्यारेक्टरिस्टिक्सको कुरा हो।
यस,
डाक्टर साहबले चाहिँ अहिले चाहिँ कोरोनासँग सम्बन्धित जुन फियर क्रिएट भएको छ समाजमा, त्यसका विरुद्धमा नै बोल्नुहुन्छ।
हजुर, यस, होइन,
यो कोरोना स्क्यामबाट नेपाल सरकार अथवा सरकारमा भएका व्यक्तिहरू जसले स्वास्थ्य सामग्री खरिद बिक्री लगायतका कुराहरूको चाबी छ जोसँग, उनीहरूले कति एसेट्सको चाहिँ बिजनेस गरेको जस्तो लाग्छ सरलाई?
यस, होइन, अब त्यो एक्ज्याक्टली त म भन्न सक्दिनँ। अब जस्तै अब 30 अरब रुपियाँ त अब यो कोरोनाको चाहिँ अब फर्स्ट इन्स्टलमेन्ट यिनीहरूले चाहिँ अब 30 अरब रुपियाँ छुटाए, 10 अरब रुपियाँ त एक हप्तामै चाहिँ लुटेर खाइहाल्यो। त्यो त तपाईँहरूले मिडियाहरूले चाहिँ छर्लङ्गै देखाउनु भयो। हाउसमा पनि चाहिँ अब त्यो बवन्डर मच्चियो त्यो सम्बन्धी होइन। अब यहाँ भ्रष्टाचार गर्नेहरूकै पदोन्नति हुने हो, त्यहाँ त केही कारवाही त हुने त केही कुराहरू भएन, देखाउने मात्रै हो एकछिन। अब त्यसबाट सयौँ अरब यिनीहरूले छुटाएर राखेको छन्, अब त्यो पनि यिनीहरूले लुटेर खाने हुन्। अब देशको त अब चाहिँ देशलाई त धराशायी गरिदिइसके नि, आर्थिक रूपमा त अब चाहिँ अब खरबौँ रुपियाँको चाहिँ नोक्सानी गरिसके। अब के प्रश्न गर्नुभएको थियो मैले एक्ज्याक्टली, फेरि म ट्विस्ट भएँ क्या हो?
कति एसेट्ससम्मको चाहिँ बिजनेस गभर्मेन्टले गर्यो जुन डेटा चाहिँ सिटिजनसँग छैन भन्ने मेरो प्रश्न थियो।
अब एसेट त कति,
किनभने तपाईँहरू सूक्ष्म यसमा चाहिँ अनुसन्धान गरिरहनु भएको पात्र हुनुभएकोले यो प्रश्न तपाईँलाई नै तेर्स्याएँ मैले।
यस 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 मलाई भन्दा चाहिँ अरू अरू यस सम्बन्धी विज्ञहरू अरू पनि छन् हाम्रो टिममा चाहिँ।
हजुर,
तर अब 30 अरब रुपियाँ त यिनीहरूले अब सरकारबाट चाहिँ आफ्नो चाहिँ छुटाए, अब त्यो पैसा यिनीहरूले चाहिँ स्वाहा गरे, सयौँ अरब छुटाएको छन्। अब इक्विपमेन्ट्सहरू चाहिँ खरबौँको इक्विपमेन्ट्सहरू चाहिँ यहाँ चाहिँ ल्याएको छन् किनेर होइन, इक्विपमेन्ट्स मेडिसिनहरू अब चाहिँ जति पनि छन् अब यसमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ यसको लागि त 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन।
हजुर, हजुर।
अनि 1 रुपियाँ खर्च गर्नु पर्नमा यहाँ खरबौँ रुपियाँ चाहिँ अब लुटलाट गरिसके, अब देशको चाहिँ अर्थतन्त्र तहसनहस गरिसके। यहाँ 5000 कति 3000 भन्दा बढीको त रेकर्ड छ कि आत्महत्या गरेर मरिसके भनेर। यो त प्रत्यक्ष हत्या हो नि त, जबरजस्ती चाहिँ हत्या गर्न चाहिँ मजबुर बनाइएको हो नि त। अब त्यहाँ अब इन्कम जेनेरेट गर्ने भन्ने कुरा त यही, अब यसमा अब मास्ककै कुरा गरौँ, अब अरबौँको मास्कको चाहिँ व्यापार भएको छ। अब 2-4 करोड त्यो मास्कवालाले चाहिँ त्यहाँ चाहिँ घुस दिइदियो भनेपछि त अब यहाँ देशै बेचिदिन्छन् भनेपछि यहाँ नागरिकलाई चाहिँ मारिदिने चाहिँ लुट्नेमा त के समस्या भयो त? अब त्यही भएर पनि म्यान्डेटरी गराउने भए। अब संसारभरि यसको विरुद्धमा जसले चाहिँ मास्क, अब हामीले पो कोरोनाको कारणले यहाँ चाहिँ लगाउन मजबुर गराए। अब विदेशमा त अमेरिकन युरोपियन डेभलप कन्ट्रीहरूमा मास्क सेनिटाइजर युज गर्ने भने त नर्मल कुरा हो, उनीहरूको लागि त कुनै नयाँ कुरा त होइन। कोरोना कन्टेस्टमा अलिकति बढी गऱ्यो होला, तर उनीहरूले आज आएर चाहिँ किन चाहिँ यो मास्क र सेनिटाइजरको समेत चाहिँ विरुद्धमा चाहिँ आवाज उठाइरहेका छन्, यसमा प्रतिबन्ध लगाउनुपर्छ, ब्यान्ड गर्नुपर्छ भनेर किन बोलिरहेका छन् त भन्दा यिनीहरूले गरेको बेइमानी जुन छ उनीहरूलाई सबै कुरा थाहा भयो। र मास्क सेनिटाइजरमा पनि हामीलाई त यत्रो ठुलो यिनीहरूले घात गरेका रहेछन् र यिनीहरूले सम्पूर्ण अहिलेसम्मको ट्रिटमेन्टको नाउँमा चाहिँ हामीलाई लुट्ने र हाम्रो चाहिँ हत्या गर्ने बाहेक अरू केही पनि गरेका रहन्छन् भन्ने कुरा थाहा पाइसकेपछि करोडौँ नागरिकहरू रोडमा उत्रिरहेको छन्। विश्वको 60% भन्दा बढी नागरिकहरू चाहिँ विरोधमा उत्रिसके। बिल गेट्सको नाउँमा चाहिँ अब चाहिँ सयौँ कन्ट्रीहरूमा चाहिँ विरोध प्रदर्शन भइरहेको छ। अब त्यहाँ चाहिँ यसलाई चाहिँ पक्रिनु पर्यो भनेर चाहिँ अब सांसद चाहिँ के अरे चाहिँ अब पार्लियामेन्टमा चाहिँ हाउसहरूमा चाहिँ आवाजहरू उठिरहेका छन्। त भनेपछि अब मास्कै कन्टेस्टमा पनि चाहिँ अब उनीहरूले यत्रो चाहिँ विरोध चाहिँ जुन उनीहरूको लागि नर्मल कुरा थियो, आज आएर यिनीहरूको बेमानीहरू चाहिँ सबै चाहिँ थाहा भइसकेपछि उनीहरूले यसको समेत मास्क र सेनिटाइजर समेतको पनि विरुद्धमा चाहिँ उनीहरू चाहिँ आवाज उठाइरहेका छन्।
जुन पात्रलाई तपाईँ हामी बढी विश्वास गर्छौँ त्यस्ता पात्रहरूलाई पनि प्रयोग गरेर कोरोना स्क्याममा युज गरियो है। पछिल्लो समय अमिताभ बच्चनको पनि त्यस्तै खालको कुराहरू आयो होइन, अन्यहरूको पनि त्यस्तै त्यस्तै आयो।
एकदम एकदम डेफिनेटली एकदम एकदम एकदम
के भन्नुहुन्छ त्यसमा?
एकदम 100% नि। अमिताभ बच्चनले चाहिँ स्टार्टिङमा पनि उसले चाहिँ यहाँ प्रचार प्रसार ल्यायो, आतङ्क मचाउने टेरर गराउने काममा चाहिँ उसले त्यस बेला पनि गर्यो होइन।
ऊ अलरेडी पेड थियो होला।
होइन, ऊ त अब यिनीहरूको त कामै त्यही हो नि, उनीहरू त पैसा लिने, उनीहरूले जेको पनि प्रचार प्रसार गर्ने, एडभर्टिजमेन्ट गर्ने, उनीहरूको त कामै त्यही हो। अब त्यस पछाडि अनि हस्पिटलमा भर्ना भएको, त्यहाँ नौटङ्की गरेर सारा फ्यामिली पनि त्यहाँ चाहिँ अब कोरोनाबाट चाहिँ इन्फेक्टेड भयो भनेर त्यहाँ चाहिँ फेरि हस्पिटलमा बसेको पनि देखाए होइन। अब उनीहरूले त त्यो चाहिँ कोरोनाको चाहिँ प्रचार प्रसार अब स्क्यामको चाहिँ अब यसलाई सक्सेस गराउनुको लागि त्यो गरेको कुराहरू नेपालको कन्टेक्स्टमा पनि त्यो भइरहेको छ। अहिले विजय लामा पनि चाहिँ अब चाहिँ उहाँ चाहिँ कहाँ चाहिँ के अरे चाहिँ अब इन्फेक्टेड छु र जो चाहिँ खतरनाक हो भनेर उनले पनि एडभर्टाइज त्यत्रो सम्मानित मान्छेले पनि चाहिँ अब यस्तो चाहिँ अब चाहिँ हरकतमा चाहिँ लागिरहेका छन्।
विजय लामा
अब अरू त अब मेन स्ट्रिम मिडियाहरू
भनेपछि के विजय लामा पनि त्यो सिन्डिकेटभित्रको मेम्बर बने त उनी?
त बने नि त, उनले त यो कुरा त गरे नि, कोरोना स्क्यामको सपोर्टमा त उनी बोले नि, उनलाई कोरोना लागेछ छैन
Means he is also paid, he got something from there.
होइन, त्यो पैसाको लागि उनले त्यस्तो गर्छन् भन्ने त मलाई त लाग्दैन, तर चाहिँ अब उनले कोरोना स्क्यामको चाहिँ सपोर्टमा त काम गरे नि, त्यो मान्छेलाई आतङ्कित गर्ने काममा त उनी इन्भल्भ भयो नि। जब कोरोना लाएर मान्छेको मृत्यु नै हुँदैन भनेर चाहिँ सारा संसारभरि छर्लङ्ग भइसक्यो, त्यहाँ मेडिकलले ती कुराहरू प्रुभ भइसक्यो, संसारका चाहिँ हजारौँ चाहिँ अब डक्टरहरू, मेडिकल डक्टरहरू यसको चाहिँ आतङ्कको विरुद्धमा चाहिँ उत्रिसके भनेपछि अब नेपालको कन्टेक्स्टमा पनि 70,000 जति चाहिँ मान्छेहरू इन्फेक्टेड भएको यिनीहरूले देखाएका छन् भनेपछि अनि त्यो 70,000 मान्छे मरे त, 50,000 मरे, 10,000 मरे, त्यसमा 400 चाहिँ मान्छेहरू चाहिँ मरेको यिनीहरूले देखाएका छन्, जबरजस्ती मारेर। त्यो पनि 5 महिनासम्म चाहिँ देशलाई तहस नहस गरेर चाहिँ 5,000 मान्छेको चाहिँ यहाँ चाहिँ आत्महत्या गराएर चाहिँ मर्न बाध्य गराएर 400 मान्छेहरू चाहिँ 5 महिनामा मर्ने भनेर चाहिँ के यत्रो लकडाउन गरेको हो? सारा चाहिँ यो लाग्न साथ तहस नहस भइहाल्छ, सारा समाप्त गरिदिन्छ भने 70,000मा 7,000 मान्छेको मृत्यु भएको छैन, 700को मृत्यु भएको छैन, एकैजनाको त्यसमा मृत्यु भएको छैन। जबरजस्ती यिनीहरूले चाहिँ कोरोनाको नाउँमा राखिरहेका छन्। प्रधानमन्त्री स्वयंले चाहिँ भनेका छन् र WHO को स्पष्ट गाइडलाइन छ, जे जस्तो सुकै रोग लागे पनि, जे जस्तो सुकैबाट मृत्यु भए पनि कोरोनाको नाउँमा हाल्ने भनेर चाहिँ प्रधानमन्त्रीले बोलेका छन्। WHO guideline स्पष्ट छ त्यो कुरा। त भनेपछि अनि यसको लागि चाहिँ टेस्ट गर्नुपर्ने के, अनि यो कसरी के कति कारणले यो खतरनाक भयो, यस्ता यस्ता अपराधिक क्रियाकलापहरूमा इन्भल्भ हुने मेन स्ट्रिम मिडियाले त अब यसैको एजेन्सीको काम गरिरहेको छ। अहिलेसम्म आजसम्म यसरी देश तहस नहस यत्रो नागरिकको सिलसिलाबद्ध रूपमा चाहिँ हत्या भइराख्दाखेरि पनि उनीहरूले कहिले पनि आवाज उठाए त उठाएनन्। अब दलहरू त सबै दलाल भइहाले, प्रतिपक्षी दल त चाहिँ अब चाहिँ मित भइहाल्यो चाहिँ अहिले चाहिँ गभर्मेन्टको उसले त कहिले पनि आवाज उठाउँदैन। र अरू दलहरू पनि चाहिँ यहाँ चाहिँ नेपालीको जनसङ्ख्याभन्दा बढी दलहरू खोलेर बसेका छन्, कोही एउटा दलले पनि आवाज निकाल्यो त अहिलेसम्म निकालेन। नागरिक अभियन्ता भन्नेहरूले पनि कहिले पनि आवाज निकालेनन्। अरू अरू चिजमा उनीहरू चाहिँ जान्छन्, उफ्रिन्छन्, नागरिकहरूलाई चाहिँ निरीह बनाएर रोडमा भिखारी बनाएर चाहिँ कुकुरलाई चाहिँ खिलाएको जस्तो खाना खिलाउने ठाउँमा चाहिँ उनीहरू गएर हिरो बनेर चाहिँ त्यहाँ चाहिँ राहत चाहिँ डिस्ट्रिब्युट गर्छन्। राहत डिस्ट्रिब्युट गर्नु भने त नराम्रो कुरा होइन नि, तर यहाँ बाध्य बनाएर मान्छे नागरिकहरूलाई चाहिँ रोडमा चाहिँ उतार राखेको छ, त्यसको चाहिँ विरोध नगर्ने अनि नागरिकहरूलाई भिखारी बनाएर चाहिँ त्यहाँ चाहिँ अनि राहत बाँड्न जाने। खोइ नागरिक अभियन्ताहरू अहिलेसम्म एकजनाले पनि आवाज उठाएन कुनै। अब यिनीहरूका चाहिँ अब दलका भातृ सङ्गठनले त झन् आवाज उठाउनु त कुरै भएन, उनीहरूको चाहिँ लिडरले चाहिँ जे भन्यो चाहिँ अब त्यही गर्ने हुन् उनीहरू त, देश बेचिदिउन् कि आफ्नो आमा बेचिदिउन् कि, उनीहरूले त कहिले आवाज उठाएन। अब यो त यो कुरा त सबै क्लियर भइसक्यो नि। अब यसको बारेमा त डिबेट गर्नुपर्ने, यो कोरोना के हो भन्ने कुरामा त डिबेट गर्नुपर्ने त कुनै आवश्यकै छैन नि।
होइन, आवश्यक यस कारणले पर्यो कि गभर्मेन्टले जुन हिसाबले आँकडा देखाउँदै लग्यो अपग्रेड गरेर, मलाई चाहिँ शङ्का लाग्यो यो फेरि नेक्स्ट लकडाउनको प्रिपरेसन हो भनेर हजुरलाई मैले चाहिँ यसमा
होइन। अब यो मैले आवश्यक छैन भन्नु खोजे मतलब यसलाई अझ पनि चाहिँ अब यो आतङ्क हो भन्ने कुरा त अलरेडी प्रुभ भइसक्यो नि। अब यसको बारेमा हामीले डिस्कस र डिबेट गर्नुपर्ने केही आवश्यक छैन। तर चाहिँ होइन, बच्नको लागि त जनता प्रतिकारमा उत्रिनु पर्यो, या त गभर्मेन्टले यस्ता चाहिँ अब चाहिँ कुकर्महरू बन्द गर्नु पर्यो, यो अपराधिक क्रियाकलापलाई बन्द गर्नु पर्यो, होइन भने जनताले प्रतिकार गर्नु पर्यो आफ्नो रक्षाको लागि, नत्र कसरी बन्द हुन्छ?
अब यसबाट बच्ने कसरी यो खालको टेररबाट?
अब यिनीहरूले चाहिँ जब कोरोना टेस्ट गरेकै बावजुद पनि पैसा चाहिँ पाउँछन्, अब त्यहाँ ट्रिटमेन्ट गरेको बावजुद धेरै पैसा पाउँछन्, अब मान्छे नै मारिहाल्यो भने त झन् करोडौँ रुपियाँ पाउँछन्, अब त्यो बाहिरबाट पनि पाउने भए यहाँ करोडौँ रुपियाँको बिल पनि बनाउँछन्। अब त्यो त तपाईँहरूले नै त्यत्रो मिडियामा चाहिँ निकाल्नुभयो त भनेपछि उनीहरूले त मान्छे मारेर पैसा चाहिँ जसरी पनि चाहिँ लिने हो, जसरी पनि लुट्ने हो, विदेशबाट होस् कि नेपाल गभर्मेन्टबाटको होस् कि जनताको होस्। अब यस्तो चाहिँ अब चाहिँ नरभक्षी उनीहरू भइसके। अब यसको विरुद्धमा चाहिँ हामी प्रतिकारमा उत्रेपछि कि बन्द हुने हो कि उनीहरूले आफूले बन्द गर्नु पर्यो। अब गभर्मेन्टमा पनि त अब सबै होल गभर्मेन्टको चाहिँ मान्छे त इन्भल्भ हुँदैन नि। अब धेरै मान्छे त अनभिज्ञ छन्, अब अहिले त धेरै कुराहरू बुझिसके, केही सर्टेन पर्सेन्टले मात्रै गर्ने हो नि त, यो त स्वास्थ्य मन्त्रालयले मात्र गर्ने हो नि त।
कोरोनाको यो खालको प्रचार प्रसार अथवा आतङ्क चलिरहँदा कुनै पनि प्राइभेट हस्पिटल्सले यसमा सहयोग गर्नको निम्ति हात बढाएनन्।
होइन, पहिलो कुरा त प्राइभेट हस्पिटललाई चाहिँ अब अथोरिटी नै भएन चाहिँ। अब कोरोनाको लागेपछि मान्छे मरिहाल्ने भनेर आतङ्क मचाउने, यो मेडिकल चाहिँ अब कन्सर्न नै विषय नै भएन, यो त प्लानिङको कुरा हो। अब कोरोना भाइरस भए पो उनीहरूले चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू आउँछ होइन। अब चाहिँ यहाँ चाहिँ उनीहरूले बनाएको प्लानिङमा उनीहरू बिचराहरू त्यहाँ त कोरोना लागेपछि मान्छे मरिहाल्छ भनेपछि कसले चाहिँ त्यहाँ ट्रिटमेन्ट गर्ने? अब त्यो त त्यसै पनि त्रसित भइहाले। अब अहिले आएर PCR test गर्ने र चाहिँ अब कोरोनाको चाहिँ अब ट्रिटमेन्ट गराउनलाई त उनीहरूले त ठेक्का दिया जस्तो हो नि त। त्यहाँ त करोडौँ रुपियाँ चाहिँ अब चाहिँ एउटै चाहिँ मान्छेको ट्रिटमेन्ट गर्यो करोड रुपियाँसम्मको चाहिँ बिल बनाइदिन्छन् भनेपछि उनीहरूले आफूले जसलाई चाहिँ इन्ट्रेस्ट छ, जोसँग उनीहरूको कन्सल्ट छ, उनीहरूलाई मात्र उनीहरूले दिइराखेका छन्। अब त्यो त आफ्नो मान्छेलाई मात्र दिने हो र उनीहरूले पहिला त हिम्मतै गरेन कसैले पनि, अब अहिले पनि दिने भनेको आफ्नो मान्छेलाई मात्र दिने हो, किनभने अरूलाई त अब दिँदाखेरि पनि त त्यहाँ त रिस्क फ्याक्टर त धेरै आयो नि त। अब कोरोना लाग्यो भनेर मान्छे मरिहाल्ने भनेर भन्ने, अब त्यसको त केही मेकानिजमै छैन उनीहरूले कोरोनालाई ट्रिटमेन्ट गर्ने। अब एकतिर चाहिँ उनीहरूले कोरोनाको कुनै चाहिँ मेडिसिनै छैन भनेर भन्ने, अर्कोतिर चाहिँ कोरोना लाग्यो भनेर चाहिँ अब चाहिँ मान्छेलाई आतङ्कित गर्दै चाहिँ आत्महत्या गर्ने चाहिँ लेभलमा चाहिँ पुर्याएर चाहिँ आतङ्कवादीलाई छोपेको जस्तो गरेर चाहिँ पुरै चाहिँ हतियार समेत ल्याएर साइरन बजाउँदै लगेर जाने भने यो त पुरै आतङ्कवाद हो नि। यहाँ के कोरोनासँग के कन्सर्न भयो? अनि त्यही हो ट्रिटमेन्ट।
हाम्रो यो समग्र संवादमा चाहिँ बडो महत्त्वपूर्ण कुरा मैले अमिताभ बच्चनको कुरा उठाइरहँदा यहाँले विजय लामालाई टार्गेट गर्नुभयो, उहाँ पनि कोरोना स्क्यामको हिस्सा बन्नुभयो।
यस, त्यो त 100% बन्यो नि। त्यत्रो सम्मानित मान्छे उनी चाहिँ अब हिजो भर्खर मैले भिडियो हेरिराखेको थिएँ, अब त्यो लेखेको थियो उसमा चाहिँ अब एउटा चाहिँ पोस्टमा लेखेको थियो उहाँको बारेमा। अब यसलाई चाहिँ अब चाहिँ सामान्य नसम्झिनु, अनि के हो रे कोरोना? कोरोना भने के हो रे? के कारणले यसलाई चाहिँ सामान्य नसम्झिने? यो त पोहोर साल पनि थियो, को कोले आत्महत्या गरे? विजय दाईले कहाँ गएर आत्महत्या गर्नुभयो पोहोर साल? परार साल के गर्नुभयो? यो त सदियौँदेखि हामीसँग छ। गभर्मेन्टले कति खरब रुपियाँ पोहोर साल खर्च गर्यो? 1 रुपियाँ खर्च गर्यो यसको लागि? एक सुका पनि खर्च गरेन। किन खर्च गर्ने? रेगुलर जे कुराहरू चाहिँ बजेट छुट्याउने हो त्यो छुट्यायो होला। कोरोना भनेर चाहिँ त्यसको लागि छुट्यायो, 1 रुपियाँ छुट्यायो, कोही एकजना मान्छे आतङ्कित भए, कोही एकजना मान्छेले मास्क लगाएर हिँड्यो, it is terrorism. Terrorism भन्दा अरू केही हुँदै होइन।
महत्त्वपूर्ण जानकारी दिनुभयो। अन्तमा मैले सोध्न बिर्सेको, यहाँले भन्न मन लागेको केही कुरा छ, आज पहिलोचोटि हजुरसँग मेरो संवाद, केही राख्न चाहनुहुन्छ भने?
मेरो चाहिँ एउटा रिक्वेस्ट के छ भनेपछि गभर्मेन्टमा बसेकाहरूलाई, जसले नेपाल र नेपालीको हित चाहन्छ र जो पुण्य कर्ममा चाहिँ लाग्न चाहन्छ र यसको विरुद्धमा तुरुन्त चाहिँ आवाज उठाउनु पर्यो र छिटोभन्दा छिटो यसलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्यो यो आतङ्कको विरुद्धमा। कोरोना स्क्याम होल जति पनि प्रोटेक्टिभ मेजर छन् कोरोनाको नाउँमा, कोरोना भन्ने चाहिँ शब्दैकोलाई ब्यान्ड गर्नु पर्यो। जसले आतङ्क बाहेक अरू केही पनि चाहिँ गर्न सक्दैन। कोही एकजनाको पनि कोरोनाबाट न त मृत्यु भएको छ न मृत्यु हुन्छ। र त्यस पछाडि जनताहरूले पनि जाग्नु पर्यो। जनताहरू चाहिँ नजागेर त भएन नि। आफ्नो दैनिक यसरी हत्या भइरहेको छ, आफूमाथि यत्रो लुट मचिरहेको छ, देशको चाहिँ अर्थतन्त्र तहसनहस भइरहेको छ, देशमाथि लुट मचिरहेको छ। र त्यस पछाडि जो पनि चाहिँ यसमा इन्भल्भ छन्, मेन गरेर स्वास्थ्य मन्त्रालय र रक्षा मन्त्रालय पनि यसमा इन्भल्भ छ। देशको चाहिँ राष्ट्रिय सुरक्षा गर्ने चाहिँ सैनिक नै चाहिँ यो चाहिँ कोरोनाको चाहिँ हत्या गरेर चाहिँ मारेका लासहरूलाई चाहिँ चोपेर चाहिँ अब जङ्गलमा लगेर चाहिँ गाड्नमा चाहिँ युज भइरहेको छ। मारिसकेपछि पनि उनीहरूले चाहिँ लास दिँदैनन् मान्छेहरूलाई। त भनेपछि कतिसम्मको यो अत्याचार छ यसको विरुद्धमा।
यही खालको स्क्याममा वीर हस्पिटलको जुन कुरा आयो नि, त्यो चाहिँ के हो डाक्टर साहब?
होइन, वीर हस्पिटलमा पनि त्यो हत्या गरिदिए, मारिदिए, मारेर फालिदिए, देख्नु भएन त्यहाँ। जेलबाट चाहिँ सही सलामत आएको मान्छे चाहिँ त्यहाँ एकैछिनमा मृत्यु भएको हुन्छ, मृत्यु भएर त्यहाँ त्यस्तै लावारिस फालिदिन मिल्छ? त्यो त कोरोनाकै कारणले भएको हो नि। चाहे हस्पिटलमा चाहिँ उसको हत्या होस्, चाहे चाहिँ बाहिर उसको हत्या गरियोस्, तर चाहिँ कोरोनाको कारणले हो नि त त्यो। कोरोनाको नाउँ लिइसकेपछि जसलाई मारेर फालिदिए पनि भयो, त्यहाँ त न त लास हेर्न पाइन्छ, न चाहिँ त्यसको चाहिँ अब चाहिँ केही कर्म गर्न पाइन्छ, न त्यसको पोस्टमार्टम गर्न पाइन्छ। त्यही कुरोबाट चाहिँ उनीहरू चाहिँ अब चाहिँ प्रश्रय पाएर त्यो कुरा भयो नि त, त्यस्तो दुष्कर्म भयो नि त, त्यहाँ त हत्या त भयो नि, मान्छेको मृत्यु त भयो नि।
भनेपछि पछिल्लो वीर हस्पिटलको स्क्याम पनि कोरोनाको फियर थियो, त्यसको आडमा गरिएको त्यो अङ्ग झिकेको भन्ने खालको कुराहरू के हो?
होइन, अङ्ग झिक्ने कुरा त त्यहाँ त भयो भएन, अब त्यो कुरा त अहिले चाहिँ यहाँबाट त भन्न सकिँदैन होइन, त्यहाँ होइन होइन, तर अब त्यस्तो काम त उनीहरूले गरिरहेका छन् नि।
विथ एभिडेन्स भन्नुपर्छ भन्दाखेरि
त्यो के पहिलोचोटि कोरोना आएर मात्र भएको हो र? कोरोनाभन्दा अगाडि के चाहिँ यस्ता चाहिँ अब चाहिँ काण्डहरू मचेका छैनन् र? कैयौँ मान्छेहरू किडनी चाहिँ व्यापारमा चाहिँ यहाँ चाहिँ छोपेको अहिलेसम्म त्यत्रो मिडियामा आइरहेको छैन र? अहिले रिसेन्टली पनि आएको छ। अहिले चाहिँ डक्टरहरू चाहिँ पक्राउमा परेका छन्। अब इन्डिया भन्ने हो भने त यस्तो त दैनिक जस्तो हुन्छ भनेपछि त उनीहरूले त गरिरहेको कुरा हो नि। अब अहिले आएर त चाहिँ सिर्फ चाहिँ मान्छेको हत्या गर्ने र पैसा लुट्ने मात्रै चाहिँ स्क्यान्डल चाहिँ को लागि उनीहरूले सर्टिफिकेट पाइसके, जसलाई मारे पनि भयो कोरोना लाग्यो भनेपछि त त्यही कुराको चाहिँ अब त्यहाँ त प्रशय हो नि त। त्यहाँ त चाहिँ मारेर फालिदिइसकेपछि कसैले केही पनि गर्न सक्दैन भन्ने कुरा त त्यहाँ त आयो नि। त्यो भएर त्यो कुराले चाहिँ एउटा प्रायोरिटी पायो त्यहाँ, नत्र मान्छेले कसैले हिम्मत गर्छ त्यस्तो चाहिँ मार्ने, कसैको ज्यान लिन सक्ने?
Anyway, thank you very much.
धन्यवाद हजुर।